यदि तपाईँ भर्खरै एसईई दिएर बसिरहनु भएको विद्यार्थी हुनुहुन्छ वा तपाईँको छोराछोरी वा भाइ बहिनीले चाहिँ भर्खर एसईई दिएर बसिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। नमस्कार, म विक्रम खनाल। आजको यस भिडियोमा रहेर मैले तपाईँहरूलाई एसईई पछि गरिने ब्रिज कोर्सको विभिन्न पक्षबाट छलफल गर्ने प्रयास गर्नेछु। के तपाईँलाई साँच्चीकै ब्रिज कोर्स गर्न आवश्यक छ वा छैन भन्ने प्रश्न पार्ने प्रयास गर्नेछु। कक्षा 11मा वा भनौँ डिप्लोमाको फर्स्ट इयरमा भर्ना लिनको लागि विभिन्न विद्यालय, प्लस टू कलेज अथवा सिटिभिटीले लिने इन्ट्रान्स इक्जामको तयारीका लागि भनेर एसईई दिएर बसेका विद्यार्थीहरूको लागि लक्षित गरी सञ्चालन गरिने कोर्स हो ब्रिज कोर्स भनेको। यस कोर्समा इन्ट्रान्स इक्जामको लागि महत्त्वपूर्ण 9-10 कै केही च्याप्टरहरू र केही कक्षा 11-12 का च्याप्टरहरू पनि पढाउने गरिन्छ। अब प्रश्न आउँछ, के तपाईँलाई ब्रिज कोर्स गर्न आवश्यक छ त भन्ने। यसको उत्तर पाउनका लागि चाहिँ तपाईँले आफूले आफूलाई केही प्रश्न गर्नुपर्ने हुनेछ र इमान्दारीपूर्वक ती प्रश्नका जवाफहरू तयार पार्नुपर्ने हुन्छ। प्रश्नहरू रहेका छन्। 1 नम्बरमा तपाईँ कस्तो विद्यार्थी हो? 2 नम्बरमा तपाईँ एसईई पछि के पढ्न चाहनुहुन्छ? त्यसै गरी तेस्रो प्रश्न रहेको छ, तपाईँ कहाँ वा कुन विद्यालय अर्थात् कुन कलेजमा पढ्न चाहनुहुन्छ? त्यसै गरी चौथो प्रश्न रहेको छ, तपाईँ कसरी पढ्न चाहनुहुन्छ? आउन सबै माथिका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरौँ। हालको नेपालको शिक्षा प्रणाली अनुसार कुन विद्यार्थी कस्तो हो अर्थात् कति ट्यालेन्ट हो भन्ने कुरा चाहिँ उसले इक्जाममा ल्याएको मार्क्सले चाहिँ निर्धारण गर्ने गरेको देखिन्छ। एसईईको हकमा कुरा गर्ने हो भने विद्यार्थीले एसईईमा राम्रो मार्क्स ल्याउन् भन्नकै लागि विद्यालयले पनि एसईई दिने विद्यार्थीहरूलाई आफ्नो नियमित कक्षा बाहेक विभिन्न कोचिङ ट्युसनको बहानामा विद्यार्थीहरूलाई बुझाउने भन्दा पनि घोकाउने अर्थात् जसरी हुन्छ धेरै मार्क्स ल्याउने बनाउने प्रयास गरिरहेको देखिन्छ। त्यस्तै गरी विद्यार्थीले पनि अन्य क्लासमा भन्दा पनि एसईई दिने बेलामा अर्थात् 10 कक्षामा चाहिँ त्यसलाई आफ्नो पढाइलाई अझ बढी विशेष गरी हेरेको देखिन्छ र विद्यार्थीहरू पनि जसरी हुन्छ एसईईमा चाहिँ धेरै मार्क्स ल्याउनुपर्छ है भन्ने मान्यताले चाहिँ अगाडि बढेको देखिन्छ। अझ पछिल्लो समय त प्रविधिको चरम दुरुपयोग गरेर विद्यार्थीहरूले इक्जाम हलमा मोबाइल लगेको, मोबाइलबाट सारेको, इभन टिचरहरूले नै आफ्ना विद्यार्थीहरूले चाहिँ राम्रो मार्क्स ल्याउन् भन्नका लागि मेसेन्जर, वाट्सएप जस्ता ग्रुपहरूबाट चिट चोराउने गरेको समाचार त तपाईँ हामीले सुन्दै आइरहेका छौँ। त्यसो त एकाडेमिकल्ली राम्रो विद्यार्थीले पनि इक्जाममा विभिन्न समस्याका कारण, आफ्नो स्वास्थ्यको कारणले अथवा केही विशेष परिस्थितिको कारण, घरायसी समस्याको कारणले इक्जाममा राम्रो तयारी गर्न नपाएको अथवा राम्रो मार्क्स ल्याएको नहुन सक्छ। अघि मैले भने जस्तै केही सामान्य विद्यार्थीले पनि विशेष केही कारणले गर्दा धेरै मार्क्स ल्याएको हुनसक्छ अथवा राम्रो विद्यार्थीले पनि केही कारणवश चाहिँ इक्जाममा अथवा एसईईमा चाहिँ नराम्रो मार्क्स आएको हुनसक्छ। त्यसैले एसईईमा आएको मार्क्सकै कारणले तपाईँ कस्तो विद्यार्थी हो अथवा विद्यार्थी कति ट्यालेन्ट हो, कस्तो विद्यार्थी हो भनेर निर्धारण गरिहाल्नु हुँदैन। त्यसैले तपाईँले एसईईमा प्राप्त गरेको मार्क्सले तपाईँको वास्तविक शैक्षिक अवस्था जनाउँछ कि जनाउँदैन भन्ने कुरा चाहिँ तपाईँले सेल्फ रियलाइज गर्नुपर्ने हुन्छ, अर्थात् तपाईँ कस्तो विद्यार्थी हो भनेर सेल्फ रियलाइज गर्नुपर्ने हुन्छ। त्यसैले यदि तपाईँ राम्रो विद्यार्थी हो अथवा कक्षा 9 र 10 मा मजाले बुझेर पढ्नु भएको छ, राम्रोसँग पढ्नु भएको छ र तपाईँ आफै पनि म सेल्फ स्टडी पनि गर्न सक्छु भन्ने खालको विद्यार्थी हुनुहुन्छ भने तपाईँले कक्षा 11 मा अथवा सिटिभिटीले लिने इन्ट्रान्स इक्जामको लागि नै भनेर ब्रिज कोर्स गरिराख्न आवश्यक नपर्न पनि सक्छ। किनभने ती इन्ट्रान्स इक्जाममा सोधिने अधिकांश प्रश्नहरू भनेकै 9 र 10 कै सिलेबसबाट हो। त्यसैले यदि तपाईँले 9 र 10 राम्रोसँग पढ्नु भएको छ अथवा केही छुटेका च्याप्टरहरू, नबुझेका च्याप्टर पनि अहिले मैले सेल्फ स्टडी गर्न सक्छु भन्ने लाग्छ भने तपाईँले ब्रिज कोर्स जोइन गरिराख्नु आवश्यक पर्दैन। त्यस्तै अर्को प्रश्न छ, तपाईँ के पढ्न चाहनुहुन्छ, कहाँ पढ्न चाहनुहुन्छ र कसरी पढ्न चाहनुहुन्छ? यदि अघि मैले भने जसरी सेल्फ रियलाइज गरेर अर्थात् म कस्तो विद्यार्थी हो भन्ने मूल्याङ्कन गरेर यदि साइन्स, म्यानेजमेन्ट अथवा सिटिभिटीका कोर्सहरू पढ्ने निर्धारण गर्नुभएको हो भने बल्ल तपाईँले ब्रिज कोर्स गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ। किन भन्दा अहिले ब्रिज कोर्स भनेको प्लस टूमा साइन्स पढ्न खोज्ने अथवा सिटिभिटीका कोर्सहरू पढ्न खोज्ने र कहीँ कतै म्यानेजमेन्ट पढ्न खोज्ने विद्यार्थीहरूको लागि लक्षित गरेर सञ्चालन गर्ने गरिन्छ। यदि होइन तपाईँले आफूले रियलाइज गरेर होइन कि तपाईँले एसईईमा लिएको मार्क्सको आधारमा अथवा तपाईँलाई फ्यामिलीले, परिवारले, बुवा मम्मीले दिएको प्रेसरको आधारमा वा भनौँ समाजले दिएको प्रेसरमा अथवा आफ्नो स्कुलको टिचरले चाहिँ तैँले चाहिँ राम्रो मार्क्स ल्याइस्, तैँले चाहिँ यी विषयहरू पढ्न पर्छ भन्ने प्रेसरको कारणले चाहिँ साइन्स, म्यानेजमेन्ट अथवा सिटिभिटीका कोर्सहरू पढ्न खोज्नु भएको हो भने त्यो तपाईँलाई पछि पश्चातापको एउटा मुख्य कारण हुन सक्छ। यदि तपाईँले प्लस टूमा अथवा आइएससीमा साइन्स, म्यानेजमेन्ट अथवा सिटिभिटीका कोर्स पढ्ने निर्धारण गरिसक्नु भएको हो भने अब चर्चा गरौँ तपाईँले ब्रिज कोर्स गर्ने कि नगर्ने भन्ने बारे। यदि तपाईँले आफैले मूल्याङ्कन गरेर यी विषयहरू पढ्न खोज्नु भएको हो भने तपाईँ पक्कै पनि एभरेज विद्यार्थी हो अथवा एभरेज भन्दा पनि अझ राम्रो विद्यार्थी हो। यदि तपाईँले जहाँ पढे पनि हुन्छ अथवा जुन कलेजमा पढे पनि हुन्छ, जसरी पढे पनि हुन्छ भन्ने सोच्नुहुन्छ भने यही विषयमा भर्ना पाउनकै लागि भनेर ब्रिज कोर्स गरिराख्नु पर्दैन। होइन, यदि तपाईँ काठमाडौँ अथवा काठमाडौँको पनि विशेष नाम चलेका स्कुल कलेजहरू वा आफ्नै एरियाको भए पनि नाम चलेको जहाँ चाहिँ विद्यार्थीहरूको एट्र्याक्सन चाहिँ अझ बढी हुने गर्छ त्यस्तो कलेजमा पढ्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले इन्ट्रान्स इक्जामिनेसन दिनुपर्ने हुन्छ र त्यो इन्ट्रान्स इक्जाममा तपाईँले ल्याएको मार्क्सको आधारमा तपाईँले त्यहाँ पढ्ने अथवा नपढ्ने निर्धारण हुने गर्छ। त्यसैले यदि तपाईँले आफूले पढ्न चाहेको कलेजमा टफ कम्पिटिसन हुन्छ र मैले 9-10 मा पनि खासै राम्रोसँग पढेन है अथवा ती कुराहरू अझ राम्रोसँग रिभाइज गर्नुपर्ने छ है भन्ने लाग्छ भने चाहिँ त्यति बेला तपाईँलाई ब्रिज कोर्सले सहयोग पुर्याउन सक्छ। तर होइन, अघि भने जस्तो तपाईँ राम्रो विद्यार्थी हो अथवा 9 र 10 राम्रोसँग पढ्नु भएको छ अथवा सेल्फ स्टडी गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ ब्रिज कोर्स गरिराख्न आवश्यकता पर्दैन। त्यस्तै यदि तपाईँले पढ्न चाहेको कलेजमा इन्ट्रान्स टपरहरूलाई स्कलरसिपको व्यवस्था छ अथवा त्यो स्कलरसिप तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने त्यस्तो बेला तपाईँले इन्ट्रान्स इक्जाममा राम्रो गर्नुपर्ने हुन्छ। त्यस्तै अहिले पछिल्लो समय विभिन्न सङ्घ संस्थाले, विभिन्न स्थानीय तहहरूले पनि विभिन्न खालका एसईई दिएर बसेका विद्यार्थीहरूलाई कक्षा 11, 12 अथवा सिटिभिटीका कोर्स पढ्नको लागि स्कलरसिपको व्यवस्थाहरू गरिरहेका हुन्छन् र त्यसको लागि इन्ट्रान्स इक्जामिनेसन लिने गर्छन्। ती स्कलरसिप तपाईँले प्राप्त गर्न खोज्नु भएको हो भने त्यति बेला चाहिँ तपाईँलाई ब्रिज कोर्सले सहयोग पुर्याउन सक्छ। सिटिभिटीको कुरा गर्न पर्दा चाहिँ पछिल्लो केही वर्ष यता विद्यार्थीहरूको आकर्षण हुने केही सीमित विषय बाहेक अधिकांश विषयमा सिटिभिटीले तोकेको सिट सङ्ख्या भन्दा पनि निकै कम विद्यार्थीहरू चाहिँ इन्ट्रान्स इक्जामिनेसनमा सहभागी हुने गरेको पाइएको छ। त्यसैले यदि तपाईँ पिसिएल नर्सिङ जस्ता विद्यार्थीको आकर्षण धेरै हुने विषय बाहेक सिटिभिटीका अन्य विषयहरू पढ्न खोज्नुहुन्छ भने त्यति बेला तपाईँले इन्ट्रान्स इक्जामिनेसन पास गरे मात्रै पनि पढ्न पाउने अवस्था चाहिँ पछिल्लो केही वर्ष यता देखिँदै आएको छ। त्यसैले यदि तपाईँले पिसिएल नर्सिङ जस्ता विद्यार्थीहरूको अट्र्याक्सन धेरै हुने विषय अथवा त्यही सिटिभिटीमा पनि स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई ब्रिज कोर्स आवश्यकता पर्न सक्छ। होइन, मैले अरू विषय पढ्न खोजेको हो जसमा चाहिँ विद्यार्थीहरूको अट्र्याक्सन त्यति धेरै छैन र इन्ट्रान्स इक्जामिनेसन पास गर्न चाहिँ सक्छु है भन्ने लाग्छ भने चाहिँ तपाईँले ब्रिज कोर्स गरिराख्न आवश्यक पर्दैन। अब निष्कर्षमा भन्नुपर्दा यदि तपाईँ विद्यार्थीहरूको चाप अत्याधिक हुने विद्यालयमा अथवा +2 कलेजमा पढ्न चाहनुहुन्छ वा स्कलरसिपमा पढ्न चाहनुहुन्छ वा सिटिभिटीको टफ कम्पिटिसन हुने सब्जेक्टहरू पढ्न चाहनुहुन्छ भने चाहिँ त्यति बेला तपाईँलाई ब्रिज कोर्स आवश्यकता पर्न सक्छ। होइन भने तपाईँलाई जहाँ पढे पनि हुन्छ, जे पढे पनि हुन्छ अथवा जसरी पढे पनि हुन्छ जस्तो लाग्छ भने चाहिँ तपाईँले एसईई पछिको खाली समय ब्रिज कोर्स गरेर भन्दा पनि केही आफूलाई इन्ट्रेस्ट लागेको फिल्डको स्किल सिक्नमा प्रयोग गर्नुभयो भने त्यो तपाईँलाई चाहिँ लाभदायक हुन सक्छ। एसईई पछिको समयलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा मैले छिट्टै नै नयाँ भिडियो लिएर आउनेछु, त्यसको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। त्यस्तै एसईई पछिको अध्ययनका लागि कलेज अथवा विद्यालय कसरी सिलेक्ट गर्ने वा सब्जेक्ट कसरी सिलेक्ट गर्ने भन्ने बारेमा मैले छिट्टै नयाँ भिडियो बनाउनेछु, प्रतीक्षा गर्नुहोला।